मैले भनेका कुरा तपाईँले गौरसँगले सुनिदिनुहोस्। विचार तपाईँको हो, हृदय तपाईँको हो। कतिको खिल्नुहुन्छ, कतिको राख्नुहुन्छ, कतिको त्यसलाई अवलोकन गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। यो लामो समय पश्चात तपाईँसँग भेटघाट भएको है मेरो। 3.5 वर्ष बाहिर बसी अनि आएको 14 महिना भयो। त्यस पश्चात भेटेको यो मिठो भेटघाट है। आज चुनावी सभा नहेरौँ, आज चुनावको विषयलाई आज नहेरौँ। मेरो विस्थापित जीवनमा घटेका कुराहरू र स्थापित जीवन तपाईँले भोगेका कुराहरू, यो विषयमा नै कुरा गरौँ है आज। किनभने मैले समय पाएको थिइनँ हजुरसँग भेटघाट गर्न, हजुरसँग आदान प्रदान गर्न मैले पाएको थिइनँ, तर आज पाएँ मैले। क्यान्डिडेट मेरो लागि अहिले सेकेन्डरी कुरा हो। सबैभन्दा पहिलो पन्थीमा म यो पहाडमा फर्केर आएँ। सबैको मुखारविन्दबाट सबै लिडरहरूले विमल गुरुङ यहाँबाट भाग्यो भनेर चर्चाको विषय बनाएका थिए। सबैलाई छोडेर गयो विमल गुरुङ भनेर चर्चाको विषयमा बनेको थियो। तर बाबुआमा हो, आज म जिउँदो छु। आज म जिउँदो छु र आज तपाईँको अगाडि छु। आज म मरेको भए 4 वर्षको पुण्यतिथि हुन्थ्यो होला, तर म जिउँदो छु। हजुरको आशा, विश्वास, स्नेह, प्रार्थना पूजाले गर्दा म तपाईँको अगाडि छु। तर तपाईँले मलाई सोध्नुभएका छैनन्। आज मैले तपाईँलाई बताउनु पर्ने कुरा छ। म 3.5 वर्ष म मेरो लागि गएका थिएँ त। म 3.5 वर्ष ढुङ्गाको सिरानी लगाएर सुतेका थिएँ। बलुवाको पल्याङ चादर र माटोको पल्याङ चादर ओछ्याएर म सुतेका थिएँ। के मेरो स्वार्थको लागि गरेका थिएँ त? मैले निजी स्वार्थको लागि मैले मेरो बिल्डिङ बनाउनु, ऐस आराम गर्नु, ब्याङ्क ब्यालेन्स बनाउनु मैले काम गरेका थिएँ त? त्यसको निम्ति म विस्थापित भएका थिएँ त? आज म विस्थापित कसको लागि भएका थिएँ? मेरो आमाको जिब्रो, मेरो आमाको जिब्रो, जो आमाले चाहिँ मलाई जन्म दिए 10 महिना गर्भमा राखेर, त्यो आमाको जिब्रो काट्ने प्रयास गरेका थिए। अनि मैले भनेका थिएँ, होइन काट्नु हुँदैन, काटिदिनु हुँदैन मेरो आमाको जिब्रो, म उसको छोरा हो, मेरो परम कर्तव्य रहन्छ मेरो आमाको जिब्रो कसैले काट्छन् भने त्यो जिब्रो काटिदिनु हुँदैन भन्ने मेरो परम कर्तव्य रहन्छ। यसले गर्दाखेरि आज मैले मेरो आमाको जिब्रो बचाउँदाखेरि म 3.5 वर्ष विस्थापित भएको हो। तर मानिसले आज राजनीतिक नेताले विमल गुरुङ भाग्यो भन्छ। विमल गुरुङले त आज त्यो दुईटा व्यक्तिले एग्रिमेन्ट पो गरेका थिए त सरकारसँग, एग्रिमेन्ट। यो व्यक्ति चाहिँ मर्नै पर्छ है। तपाईँसँग आज हामी साथ मिलाउँदैछौँ, यो मान्छे चाहिँ मरेकै हुनुपर्छ। अगर यो मान्छे बाँच्यो भने राजनीति गर्न हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरो चाहिँ जमखानाको आँगनमा एग्रिमेन्ट भएका कुराहरू छ। त्यसले गर्दाखेरि मैले सोचेँ, आमा बाबु हो, म कसैसँग झुक्दैन, झुक्ने व्यक्ति हो। म झुक्छु भने माटो र जाति मेरो स्वाभिमानसँग झुकिरहन्छु। तर मैले सोचेँ, म बाँच्नु नै भोलिको निम्ति मेरो लागि महानता हो। अगर म आज बाँच्छु भने भोलिको दिनमा मेरो तिरङ्गा झन्डा, जसले आफ्नो जाति र माटोको निम्ति आवाज उठाउने झन्डा छ, त्यो झन्डा बाँचेको हुन्छ अनि त्यो झन्डाले बोकेको आज इतिहास बाँचेको हुन्छ, गोर्खाल्यान्ड बाँचेको हुन्छ भन्ने कुरो आज मैले सोचेर आज म यहाँबाट जानु परेका कथाहरू थियो बाबुआमा हो, त्यो तपाईँलाई मैले बताउन सकेको थिइनँ, जनाउन सकेका थिइनँ बाबुआमा हो। र अहिले आएर तपाईँले अगाडि पनि यो हल हाम्रो अध्यक्षले बनाइदिनु भएको भन्नुभयो। पर बतासेको मुनिपट्टि जाँदाखेरि पनि त्यो हल पनि विमल गुरुङ अध्यक्षले बनाइदिनु भयो भन्नुभयो। अनि अध्यक्ष विमल गुरुङले आज यो चिज बनाइदिएको हो भने यहाँको मान्छेलाई चाहिँ आज कुन चाहिँ वज्रपात चल्यो, आज आफ्नो मेन्टालिटी चेन्ज गर्न। म त जहीँको तहीँ छु त, मैले त जातिलाई बेचेको छुइनँ त बाबामा हो, मैले माटोलाई त बेचेको छुइनँ त, मैले अस्मितालाई बेचेर त आएको छुइनँ त। मैले बनाउने व्यक्ति तपाईँले आज मेरो अगाडि भन्नुहुन्छ, अध्यक्ष विमल गुरुङज्यूले यो बनाइदियो, त्यो बनाइदियो भनेपछि अब अहिले के फरक पर्यो कि त्यो मान्छे चाहिँ आज तपाईँको गाउँघरमा के बनाइदिएको छ त, अनि के बनाउनु चाहन्छ? मैले त बनाइसकेको कुरालाई तपाईँले अवलोकन गरिसकेका छन् भने के तपाईँले मलाई नजिकबाट चिन्नुहुन्न? के तपाईँले मलाई नजिकबाट जान्नुहुन्न? फेरि अब अहिले अब फेरि तपाईँले कुन चाहिँ टेस्ट खेल्नु चाहेको हो? यो चिज गम्भीर छ। हेर्नुहोस्, यहाँ हात राखेर सोच्नुहोस्, जुन व्यक्तिले 105 दिनको आन्दोलनलाई तुहाएर आफ्नो राजनीतिक रोटी सेकाउने काम गर्यो, त्यो व्यक्तिलाई तपाईँले सपोर्ट गर्नुहुँदैछ। तर जुन व्यक्तिले तपाईँको गाउँघरमा समाजको समस्यालाई बुझेर समाज घर बनाइदियो, कम्युनिटी हल बनाइदियो, त्यसलाई तपाईँले पर पर सार्नुहुँदैछ। घर साङ्लोलाई वन साङ्लोले खेद्ने प्रयास भइरहेको छ। दार्जिलिङको मुकुट कसैले खोसेर लानु खोज्दैछ, तपाईँले पनि चुप्पो लागेर बस्नुहुँदैछ। कन्सियस व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू, विद्वान व्यक्ति हुनुहुन्छ, महान व्यक्ति हुनुहुन्छ। तपाईँको विचार भावना तपाईँले सोचेर काम गर्नुहोस्। मेरो कर्तव्य हो, जहाँ पनि जान्छु, जुनै पनि कुरोमा जान्छु, जातिकै कुरा गरेको हुन्छु म। जाति नहारोस् है, जाति चाहिँ नहारोस्। विमल गुरुङ हार्दा केही छैन, यो भाइ हार्दा केही छैन, तर जाति चाहिँ हार्नु हुँदैन। यो तपाईँलाई रिक्वेस्ट, जाति चाहिँ हार्नु हुँदैन, तपाईँलाई रिक्वेस्ट छ। डेभलपमेन्ट विकास भन्ने कुरो चाहिँ लिडरले गर्नुपर्छ, औँदामा बस्ने व्यक्तिले गरेकै हुनुपर्छ। यहाँ पिटीवाला हुनुहुन्छ, अघिका काउन्सिलर्सहरू पनि हुनुहुन्छ, सभासदहरू पनि हुनुहुन्छ। तपाईँले हेर्नुहोस्, ती काउन्सिलर्सहरू र ती सभासदले 4.5 वर्षको अन्तरालभित्रमा के कमायो, के कमाएर राखेको छ? विमल गुरुङले जीटीए सञ्चालन गर्दाखेरि के चाहिँ आज कमाएर उनीहरूले करोडौँ रुपियाँ ब्याङ्क ब्यालेन्स राखेको छ भन्ने केही प्रमाण छ तपाईँको अगाडि? आज म होइन, मैले अन्याय गरेको छु। मैले सभासदहरूलाई बार बार माग गर्थे, जनताको निम्ति आएको विकास र उन्नतिको लागि कुनै प्रकारको घोटालाहरू सुन्नु नपरोस् भन्ने कुराहरू मैले राख्थेँ। तर अहिले मेरो सभासदले हेर्दाखेरि म आफै अचम्म लाग्छ, साँच्चै नै 4.5 वर्षको अन्तरालमा यिनीहरूले केही पनि गरेन रहेछ। जो चाहिँ 3.5 वर्षको अन्तरालमा मात्र जाति र अस्मितालाई बेचेर भात खाने मान्छेहरूको आज यो न त ऊ सर्भिसै गर्छ, न त ऊ कन्ट्र्याक्टर नै हो, न त ऊ अरबै गएर आएको छ, न त इजरायलै गएर आएको छ। हेर्नुहोस् त, लिडरहरूको पर सिंहबारीदेखिको हेर्दै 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 आउनुहोस् त, गन्ती गर्नुहोस् यसरी कुन कुन लिडरहरू 3.5 वर्षको अन्तरालमा जातिलाई बेचेर भात खानेछन्। तिनले भात त खायो खायो जातिलाई बेचेर, तर आसाम जस्तो बिल्डिङ पनि बनाएर आज खुले आम घोटाला गरेका छन्, खुले आम जनताको पैसा घोटाला गरेका छन्। सबैभन्दा पहिलो पङ्क्तिमा त यस्तो निगरानी हुन्छ। दार्जिलिङ म्युनिसिपालिटीबाट जहाँ जहाँ यस्तो प्रकारको घोटाला गरेर आज जनताको इच्छा र आकांक्षाको लागि आएको पैसाहरू एउटा साधारण व्यक्तिले जसको नोकरी छैन, जसको तलब जो इजरायलका छैन, जो अमेरिकाका छैन, त्यस्तो व्यक्तिले आज 3.5 वर्षमा पार्टी गर्दाखेरि करोडौँ करोडौँ रुपियाँ कसरी कमायो? कि रातभरि जीप हेरेको छ त? कि रातभरि पैसा छाप्ने मेसिन बनाएको छ त? यो कुरोको हाम्रो निम्ति सेन्सिटिभ हो त। यही चिजले चाहिँ मेरो सन्तानलाई आज मेरो साना साना बालक नानीहरूलाई इजी मनीले आज युटिलाइज गरेर लाइफ बर्बाद पार्दैछ। इजी मनी पाएर त्यो नानीहरूले लाइफ बर्बाद गर्ने कोसिस गरिरहेका छन्। एउटा भाइलाई 1000मा जुलुसमा लाने, 1000मा आज क्यानभसिङ गराउने राजनीतिक हुँदैछ र एउटा भाइले 1000 पाउँदाखेरि एउटा स्टुडेन्ट नानीले 2000 रुपियाँ पाउँदाखेरि त्यो 2000 पैसाले त्यो नानीको भविष्यलाई के गर्छ? के गरौँ, कसो गरौँ, उत्तेजित हुन्छन् त्यो पैसा खर्च गर्नको लागि। र आज साथीसँग मजा गर्छन्, भोलि साथीसँग मजा गर्छन्, पर्सि त अझै ठुलो ठुलो प्रकारको आज पार्टी गर्छन्। यसो गर्दै गर्दै पैसा खेलाउने बानी लगाएर आज आफ्नो लाइफ बर्बाद गरेका हुन्छन्। सबैभन्दा पहिलो पन्थीमा यो चिज हेर्न पर्छ, इजी मनी। यसरी उनीहरूले करप्सन गरेको पैसा इजी नानीहरूलाई आज कुनै प्रकारको वास्ता नगरिकन त्यो नानीहरूलाई युटिलाइज गरेर त्यो नानीहरूले आज त्यो पैसा चाहिँ कुनै दोकानमा, कुनै पनि ड्रग्समा, कुनै पनि नराम्रो कुरोमा युटिलाइज गरेर भविष्य बर्बाद पारेको यो हाम्रो लागि सेन्सिटिभ चिज हो। दिन्छौँ भने आज दिनु सक्छौँ भने एउटा गरिब आमालाई देऊ, जुन आमालाई चाहिँ 1000 पाउँदाखेरि घरको लागि दाल सोचेको हुन्छ, नुन सोचेको हुन्छ, आज आलु सोचेको हुन्छ, त्यो आमालाई देऊ। तर एउटा केटालाई एउटा बुढा नानीलाई दिएर उसको भविष्य बर्बाद गर्ने काम कतै पनि गर्नु हुँदैन हामीले। त्यो आमालाई 1000 उसको हातमा दियो भने उसले सबैभन्दा पहिला उसको घरमा तेल सोच्छ, नुन सोच्छ, आलु सोच्छ। तर एउटा विद्यार्थी नानीलाई 1000 दियो भने उसले तेल सोच्दैन, उनले आलु सोच्दैन, उनले साथी सोच्छन्, होटल सोच्छन्, गाँजा सोच्छन्, ड्रग्स सोच्छन्, यस्तो अवस्था हुन्छन्। यो चिजहरूमा आज हामीले सुधार्न पर्छ, पहाडलाई सुधार्न पर्छ। दाजुभाइ दिदीबहिनीहरू, गम्भीर कुरा त यो चिज पो छ त, यो चिज सुधार्न पर्छ। यसैको निम्ति हामीले अब दार्जिलिङ पहाडको यो 2022 को नगरपालिका चुनाव हाम्रो निम्ति अनि यो हाम्रो जातिको निम्ति चुनौती हो। मैले अघि भनिहालेँ, म हारेको हुँदैन है, यो भाइ हारेको हुँदैन, 1.5 करोड गोर्खाको इतिहास हारेको हुन्छ, यो याद गर्नुपर्छ तपाईँहरूले। यो चिज याद गरेर तपाईँले चल्नुपर्छ। दार्जिलिङ म्युनिसिपालिटीमा आज हेर्नुहोस्, यो गुरुङ एरिया हेर्नुहोस् तपाईँले, कति समस्याहरू छन्। यहाँ बसेका अघि मात्र मैले भेटेँ, मेरो सबैभन्दा मेन विषय नै हकर्सहरूको विषयमा। मैले यो हकर्सहरूको फुटपाथमा दोकानपाट चलाएर खाने निमुखा, एकदमै निमुखा मोमोहरू चाउमिनहरू बेचेर खाने निमुखा ती आमाहरूको, ती भाइहरूको, छोराछोरीको भविष्यलाई बनाउनु पर्छ। मेरो थिमै यही छ, आज पाल बेचेर, आज साल बेचेर खाने, आज विभिन्न प्रकार आज मसला बेचेर खानेहरू छन्। यस्ता व्यक्तिले आज फुटपाथमा दोकान बेचेर खाँदैछन्। उसको निम्ति हामीले सबैभन्दा मेन पन्थीमा, पहिलो पन्थीमा उसलाई सेटलमेन्ट गर्नुपर्छ। मिठो प्रकारले सेटलमेन्ट गर्नुपर्छ। जग्गा प्रशस्त मात्रामा छ, बुलडोज गर्नुपर्छ। मेरो व्यक्तिगतको लागि होइन, ती गोर्खा जनताको निम्ति। हेर्नुहोस् त, रेलको बिचमा बसेर कति चिसो हावामा काम गरिरहेको छ, बुझ्यो नि? त्यस्तै आज अरू अरू जग्गामा पनि हकर्सहरूको अवस्था। हामी पनि छौँ, हाम्रो एजेन्डामै छ। हाम्रो दार्जिलिङ म्युनिसिपालिटी हामी बोर्ड बनाउँछौँ, अनि बोर्ड बनाएपछि पहिलो सिएमसी मिटिङमा चार पाँचवटा एजेन्डालाई हामी फर्स्ट एजेन्डा बनाएर काम गर्छौँ। त्यसमा एउटा हो हकर्सको समस्याको समाधान। यिनीहरूलाई पहिलो एउटा समाधान गर्नुपर्छ, पर्मानेन्ट समाधान गर्नुपर्छ। उहाँहरूलाई एउटा जग्गा दिएर उनीहरूलाई सेटलमेन्ट गर्नुपर्छ, मिठो प्रकारले उहाँलाई एउटा राख्ने प्रयास गर्नुपर्छ। यसको लागि हामीले सोचेका छौँ। त्यसमा यो घुमको पनि यो रेलवे ट्र्याकमा जो छन् यो चिजहरूलाई, यो बीआरसी गोदाम छ, यसलाई भत्काइदिनु पर्यो भने कार पार्किङ बनाउँछौँ यो जग्गामा। पहिलाको सोचेको हो, बुझ्यो नि? कति ट्राफिक व्यवस्था कस्तो हुन्छ भन्नुहोस् त। हामी दार्जिलिङ म्युनिसिपल बोर्ड बनाएपछि हामी यो चिजलाई काम गर्छौँ, किनभने यहाँ यो पार्किङको व्यवस्था ठिक छैन। टुरिस्ट आउँछ, त्यो टुरिस्टलाई शौचालय गर्ने जग्गा पनि छैन। यस्तो जग्गा भइरहेको छन्। यहाँ जग्गा छ, हामीले यो काम गर्नुपर्छ। हकर्सको निम्ति हाई स्कुलको जग्गा छ भने भित्ता भने त्यसलाई हामी दुई दुई तला बनाएर मिठो प्रकारले प्रस्तुत गर्न सक्छौँ। हामी भन्छौँ नि, हामीले केही थिम राखेर अघिको दिनमा पनि काम गर्न चाहेका थियौँ, तर त्यो सँगसँगै हामी आफ्नो लडाइँ पनि लड्नुपर्ने बाध्यता थियो। तर अब पहाडलाई अब सठिक प्रकारले नीति अनुसार हामीले पोलिटिक्स गर्नुपर्छ। पहाड हाँस्नुपर्छ, खुसी हुनुपर्छ। म योपट्टि आज जान चाहन्छु। मेरो आफ्नो मुद्दा आफूसँग छँदैछ, तर सबैभन्दा मेन कुरो आज दार्जिलिङ पहाडमा आज टुरिज्म सेक्टरलाई हेरेर आज टुरिस्टहरू यो पहाडमा आउँछ, आएर यहाँ खर्च पानी गर्छन्, त्यही खर्च पानी।
आज हाम्रो घर संसार चल्छ, गाडी घोडा चल्छ, आज दोकान चल्छ। आज यो सबै कुरोहरूलाई आज हेरेर आज काम गर्नुको लागि हामीले दार्जिलिङलाई सुन्दर बनाउनुको लागि हाम्रो सबैभन्दा मेन पन्थीमा हामीले आज ड्रेनेजलाई रेडी गर्नुपर्छ, पार्किङलाई रेडी गर्नुपर्छ, गार्बेजलाई रेडी गर्नुपर्छ। आज गार्बेज राम्रो नहुँदाखेरि, ड्रेनेज राम्रो नहुँदाखेरि आज जाम हुँदैछन् दार्जिलिङमा, बजार जाम हुँदैछन्। कहाँ पार्किङ गर्ने, ट्याक्स लिएर पनि कहाँ पार्किङ गर्ने, जतासुकै गाडीमा राख्नुपर्ने अवस्था छ। हामीले बनाएको आज गभर्मेन्ट कलेजको मुनिपट्टि 500 गाडी अड्ने कार पार्किङ बनायौँ हामीले। बिआरसी गोदाममा 250 गाडी अड्ने कार पार्किङ बनायौँ। तर त्यो त बनायौँ हामीले। दार्जिलिङको स्थिति परिस्थिति आज जुन प्रकारको जाम हुन्छ, पार्किङको समस्या, यसलाई हेरेर बनायो। तर अहिले के भने बिजनेसको तरिकाले आज त्यो कार पार्किङ युटिलाइज हुँदैछ। एउटा व्यक्तिलाई टेन्डर गराएर आज त्यसको फाइदामा परिने काम गर्दछन्। साधारण हाम्रो चालक दाजुभाइले त्यसको फाइदा लिएका छैनन्। उनीहरूले आज सोचेका थिए हाम्रो सिन्डिकेटको नाममा यो पार्किङको केही हिस्साहरू अध्यक्ष यो दिन्छु भनेर वचन दिएका थिए। हामी त्यही पन्थीमा लागि उहाँलाई सोचेका थियौँ, केही हदसम्म मिनिमममा रेटमा उहाँलाई म्याक्सिमममा होइन मिनिमम रेटमा उनीहरूको सिन्डिकेटलाई दिएर हामीले उनीहरूको घर संसार चलोस् भन्ने कुरा। तर अहिले हेर्नुहोस्, यत्रो ठुलो कार पार्किङ बनाउँदा पनि आज सबै बिजनेसको तरिकामा छ। त्यसले गर्दा रेलमा आज गाडी राख्नुपर्ने, अन्त कहाँ कुद्छ पानी? बाटोमा कुद्नु पर्दैछ। अनि बाटोमा कुद्दाखेरि ब्लकेज भएर यति साह्रो स्थिति हुन्छ, तपाईँले बेला बेलामा टिभीमा पनि देख्नुहुन्छ, च्यानलमा पनि देख्नुहुन्छ, गु बग्दै गरेको। दार्जिलिङको main proper town, heart of the टाउनमा गु बग्दै गरेको देख्नुहुन्छ। अहिलेको अवस्थामा पनि हामी देख्छौँ, हिजो म प्लान्टर्स एरियामा घुम्न गएँ, त्यो प्लान्टर्स एरियामा यति साह्रो बिमारीहरू हुन्छन्, त्यो प्लान्टर्सको छेउमा आज कालो झन्डामा गु बगिरहेका थिए। सोच्नुहोस् त, अब बिमारीले बिमारी झारी गर्नुको लागि त्यहाँ जान्छ, ट्रिटमेन्टको लागि जान्छ, तर उल्टा अझै ज्यादा बिमारी भएर फर्किने अवस्था हुन्छ। के कारणले? यहाँ सोरिएज लाइन ठिक नभएर, टोइलेट माथि बिल्डिङ बनाउँदा यस्तो भएको हो, करप्सन ज्यादा भएर आज भएको हो। कुनै टोइलेट आज दार्जिलिङ म्युनिसिपालिटीको टोइलेटहरू आज अहिलेका टोइलेटहरू ठिकसँग नियन्त्रणमा छैन। सबै टोइलेटहरू माथि आज घर बनेका छन्, बिल्डिङ बनेका छन्, अनि कहाँ जाने, कता जाने? यस्तो अवस्था दार्जिलिङ म्युनिसिपालिटीको छ भनेपछि टुरिस्ट कसरी आउँछ भन्नुहोस् त? टुरिस्ट त आज दार्जिलिङको नामले आज योपालि त आज भगवान ईश्वरलाई धन्यवाद छ। कैयौँ वर्ष बादमा आज हिउँ पऱ्यो, पोल्युसन कम्ती भएर आज यो चिज पनि हामीले पायौँ। विश्वले नै आज दार्जिलिङ पहाडको दृश्य हेरे, खुसी छौँ। यो नामले पनि योपालि त यो हिमपात भएकोले पनि योपालि त निकै राम्रो टुरिस्ट आउँछ होला। तर यसलाई लिएर मात्र हामीले रिभ्यू खानु हुँदैन नि, हामीले बनाउनु पर्यो नि त, हामीले बनाउनु पर्यो नि त। त्यसको लागि काम गर्नु छ हो, त्यसको लागि आज दार्जिलिङ म्युनिसिपालिटीमा काम गर्नु छ। यो अहिले पनि हामीले यति दिनमा गर्छौँ, उति दिनमा गर्छौँ भनेर हामीले तोकेर गरेका छैनौँ। तर हामी दार्जिलिङ म्युनिसिपालिटीको जुन अवस्था छ यसलाई सठिक प्रकारले नियन्त्रणमा लिएर काम गर्छौँ भन्ने सोचेर आएको छौँ। आज हेर्नुहोस्, अमृतको प्रोजेक्ट 2010मा आज पिपी ओला चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी राखेको थियौँ हामीले। अनि पिपी ओलाको नेतृत्वमा दार्जिलिङ सबै आज त्यो काम गरेका थिए। अनि उहाँले डिपिआर बनाएर सरकारसँग, सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्टसँग आज आदान प्रदान गरेपछि त्यसपछि त्यो अमृतको प्रोजेक्टलाई आज अमर राईको समयमा सेङ्सन भएर आएका कुरा हो। र यसरी आज हामीले काम गरेर आज दार्जिलिङ पहाडको पानीको समस्या समाधान भएर जाओस् भन्ने। त्यस पश्चात थर्ड टाइम हाम्रो डीके प्रधानको चेयरम्यान उहाँलाई बनाएका थियौँ हामीले। उहाँले 3 महिना पनि राम्रोसँगले चलाउनु सक्नु भएन। अनि 2017को आन्दोलनले लथालिङ्गै हो। 2017को बादमा 2020-21सम्म चाहिँ जुन अमृतको प्रोजेक्टलाई सेवन गर्नुभयो नि, त्यो चाहिँ सेवन गर्ने मान्छेहरू चाहिँ तपाईँको अगाडि अहिले आएर ठुल्ठुला कुरा गरिरहेका छन्। ठुल्ठुला है, बनाउने एउटा मान्छे, डिपिआर बनाउने मान्छे एउटा, सेङ्सन गर्ने मान्छे एउटा, यहाँ आएर आज गर्ने बेलामा आज हाम्रो अब 2017को आन्दोलन भयो। त्यस पश्चातको अमृतको प्रोजेक्ट कार्यमा परिणत हुनको लागि आज लगभग 204 करोडभन्दा अधिक पैसा यो पहाडको लागि आज आएको पैसा। केही दिन अगाडि, केही महिना अगाडि मात्र यति फास्ट गाउँ गाउँमा बिछाएको, यति फास्ट, हामी आफै छक्क पऱ्यौँ कि कस्तो स्पिडमा काम गर्यो। तर मलाई लाग्छ यो चाहिँ माथिल्लो लेभलमा नै यो आजको इलेक्सन चाहिँ यो समयमा हुन्छ भन्ने चाहिँ तय भएको थिएछ, हामीलाई थाहा थिएन। त्यसले गर्दाखेरि त्यो स्पिडमा गएर काम गर्दाखेरि चाहिँ यो चाहिँ अहिलेको पार्टी, जसले पार्टी यो 3.5 वर्ष चलायो, त्यसले ल्याएको है भन्ने चाहिँ एउटा बनाउन खोजे। तर मैले भन्दैछु, यो अमृतको प्रोजेक्ट जसरी आज जग्गा जग्गामा अननेसेसरी प्रकारले आज बनिएका छन्, एक ताल पम्पिङ भएर त्यो पानी फ्लो हुन्छ नि, त्यो समयमा एक ताल दुई ताल चाहिँ दार्जिलिङ पहाडको मान्छे चाहिँ चङ्खै बस्नुपर्छ। दार्जिलिङको अवस्था भोलिको दिनमा अमृतको प्रोजेक्ट बालासनको पानी जब पम्पिङ भएर जुन प्रकारले आज यसमा थ्रो हुन्छ नि, त्यति बेला गाह्रो पर्छ। कुनै राम्रोसँगले टेस्ट नगरिकन चाहिँ आज यो लागू गर्नु हुँदैन। र यही विषयमा चाहिँ हामी के भन्न चाहँदैछौँ भने, अहिले तपाईँहरूलाई भन्दैछ, म्युनिसिपालिटीले भन्दैछ है तपाईँहरूलाई, लाइन लाग्दैछ तपाईँहरूले, बुझ्यो नि? अनि जोइनिङ फिस कति? 17,500 अरे एउटा घरमा 17,500 मान्नुहोस्। अनि त्यो होल्डिङ नम्बर जसको छैन, होल्डिङ नम्बरको लागि 2900 रुपियाँ। सोच्नुहोस्, लगभग तपाईँको 20,400 जस्तो पर्छ। यस्तो स्थितिमा आज यो अमृतको प्रोजेक्टलाई बिजनेसको तरिकाले युटिलाइज गर्दैछ। र हाम्रो मान्छेले दुःख भोग गरेर आज जसरी भए पनि आज किनेर भए पनि पानी चलाएर खाँदैछ। तर भोलिको दिनमा अमृतको प्रोजेक्ट 100% चलाउनुपर्छ भन्ने बाध्यता प्रकारले काम गर्दैछ। हामी यही भन्छौँ तपाईँलाई, आज हामीले क्लियर कट कुरा गरेका छौँ। आज अमृतको प्रोजेक्ट 25 रुपियाँ पर, 25 पैसा पर लिटर तपाईँले तिर्नुपर्छ। एउटा साधारणभन्दा साधारणले 100 लिटर त्यो पानी चलायो भने 25 रुपियाँ पर डे हुन्छ, मान्नुहोस्। अनि यो पानी महिनामा कति हुन्छ? 750 जस्तो हुन्छ।
अनि 750 महिनामा भएपछि वर्षमा कति हुन्छ? 9000 हुन्छ। हामीले के भनेको छौँ भने अमृतको प्रोजेक्ट जब फर्स्ट जोइनिङमा हामीले पैसा 17,500 हामीले तिर्न पर्छ भने हामीलाई त्यसलाई भनेका छौँ। भोलिको दिनमा हाम्रो बोर्ड जब बन्छ तब हामी यो अमृतको प्रोजेक्ट हाम्रो मानिसले म्याक्सिमम 3000, त्यहाँबाट ज्यादा हुँदैन, त्यहाँबाट ज्यादा तिर्नु लाउँदैनौँ हामी, म्याक्सिमम 3000, धेरैभन्दा धेरै तपाईँलाई रिलिफ हुन्छ। अनि पर लिटर 10 पैसा गरेर मात्र हामी यो मानिसलाई एउटा लगाएका हुन्छौँ। यो चिजलाई लिएर आज कम्पनीले होस् कसैले पनि जबरजस्ती गर्छ भने हामी अहिले चलिरहेका छौँ, खाइरहेका छौँ, हिँडिरहेका छौँ। जुनै कुरोमा पनि यो पहाडलाई बोझ बनाउने, पहाडलाई तकलिफ दिने यस्तो स्थितिमा आज भइरहेको छन्। आज आयुषमा पनि धेरै हामीलाई खतम बनाउँदैछन्। यो सबै कुरोहरूको लागि आज हामीले अमृतको प्रोजेक्टमा पनि आज हामीले यसरी हेरेका छौँ। र म चाहन्छु आज तपाईँको यहाँ भएछन् 4 नम्बर वार्डको अघि आज म घुमेँ, अनि म घुम्दाखेरि मैले धेरै तल तल एरियाहरूमा दुई चारवटा घरहरू पनि जियो ट्याग गरेँ गरिब दुखीको। मैले पोलिटिक्स गरेको होइन नि, अलिकतिमा जियो ट्याग गरेर अहिलेसम्म पैसा 4 वर्ष पुग्दाखेरि पैसा नआएको होइन नि, 4 वर्ष पुग्दाखेरि पनि पैसा मानिसले पाएको छैन नि, याद गर्नुहोस्, 4 वर्ष पुग्दा पनि। र आज हामीले कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट हामीले यो काम गर्दैछौँ। गरिबको घर हामीले बनाउन आज गइरहेका छौँ। धेरै सुरु गऱ्यौँ र यसरी मलाई घुमाउनु भनेको कारण चाहिँ हिजोको दिनमा म धेरै ग्याप भएको थिएँ। म कर्ममाथि विश्वास गर्छु, मलाई मेरो लाइफको लागि केही पनि चाहिँदैन, केही पनि सेक्युरिटी मलाई चाहिँदैन। मैले मेरो लाइफको लागि सोचेर, मेरो फ्यामिलीको लागि सोचेर म जितेमा अहिले पनि 45मा 45 जितेर बस्थेँ। मैले पोलिटिक्स मेरो लाइफ बनाउनुलाई गरेँ, मैले पोलिटिक्स मेरो सम्पूर्ण मेरो आमा बाबा दाजुभाइको दिनको आउने पिँढीको भविष्य तय गर्नलाई गरेँ। यसरी मैले जग्गा जग्गामा जाँदै काम गरिरहेको छु। अब अहिले हामी 3 नम्बरमा जाँदैछौँ, समय पाएको छैन, धेरै समय। जसले पनि आज तपाईँको गाउँ घरमा यस्तो एकदमै निमुखा, जसले एकदमै गरिब छन्, यस्तो चिजहरूलाई तपाईँले मलाई समाजहरूले बसेर, हाम्रो पार्टीहरू बसेर यसलाई याद गरिदिने। अनि मैले हाम्रो क्यान्डिडेटको दायित्वमा हामीले 20वटा जस्तो एउटा कोटा दिएका छौँ, जो चाहिँ एकदमै पढेका नानीहरू बेकारी छन्, बुझे नि? उहाँहरूले 3 महिना ट्रेनिङ गर्नुपर्छ। अब भोलि खासमा यसको लन्च हो, तर 2 दिन हामीले पछाडि सारेका छौँ। 22 तारिक यो लन्च हुँदैछ। अनि एकदमै पढेका नानीहरू यसमा ट्रेनिङमा जानुपर्छ। यसको 7,500-8,000 रुपियाँ फिस लाग्छ। यो तपाईँहरूले लिस्ट तयारी गर्नु भनेर भनेको छु हामीले। अनि जसले चाहिँ दिनु सक्दैन, कन्ट्रिब्युसन गर्न सक्दैन, त्यसलाई पार्टीले पनि हामी कन्ट्रिब्युसन गरिदिन्छौँ भनेको छौँ। बुझ्यो नि? अनि 3 महिना ट्रेनिङ गरेपछि तपाईँलाई हामी 110% जब ग्यारेन्टी दिन्छौँ। यो 22 तारिकको दिन तपाईँको यो प्रोग्राम लन्च हुँदैछ नेसनल टाइममा। यो चिज हाम्रो भाइको अन्डरमा दिएका छौँ, विश्वनाथ कोटा।
त्यसमा पनि एक दुईवटा कुरा हुन सक्छ। यसमा तपाईँले एकदमै पक्षपात नगरिकन एकदमै राम्रो पे स्केल छ यसको, अनि सबै कम्पनीहरू आइसक्नु भएको छ। हामीले यसलाई टाइप गरेर धेरै काम गरिरहेको छौँ। यो कुराहरू पनि तपाईँलाई मैले राखेको छु। अनि हामीले तपाईँलाई बिन्ती गर्न आएको है दाजुभाइ दिदीबहिनी हो, यत्रो वर्ष म तपाईँसँग थिइनँ, तपाईँले मेरो मजबुरी बुझ्नु भएन, मैले पनि तपाईँको मजबुरी बुझ्नु भएन सकिनँ। तर एउटा चाहिँ चान्स दिनुहोस् है तपाईँहरूले, प्लिज काइन्डली रिक्वेस्ट छ मलाई, म जातिलाई माया गर्छु, एकताल चाहिँ तपाईँले मलाई माया गरिदिनुहोस्। म तपाईँको निम्ति नै काम गर्छु, मेरो व्यक्तिको लागि काम गरेको हुँदिनँ। त्यसले गर्दाखेरि जो भाइलाई मैले यहाँ खडा गरेको छु, त्यो भाइलाई तपाईँले आफ्नो मनबाट हृदयबाट माया गरेर जातिलाई बचाइदिने काम गर्नुहोस्, तपाईँले पहाडलाई बचाइदिने काम गर्नुहोस्। बेच्नेको हातमा तपाईँले जिम्मा नदिनुहोस्, बन्दगी राख्ने व्यक्तिको हातमा जिम्मा नदिनुहोस्। अगर बन्दगी राख्ने व्यक्तिको हातमा तपाईँ जिम्मा दिनुभयो, बिजनेसको तरिकाले।